स्क्या'मरले हजुरको कन्ट्याक्ट डिटेल कसरी पाउँछन्, स्क्यामर हजुरको वाट्सएपमा कसरी आउँछन्, हजुरले वाट्सएपमा मेसेज आइरहेको हुन्छ हैन, जबको अफर आउँछ, के आउँछ, कसरी आउँछ त हैन, इन्ट्रेस्टिङ लाग्छ नि कहिलेकाहीँ हैन, त्यो सालाले कसरी नम्बर पाएर मलाई मेसेज पठाइरहेको छ जस्तो लाग्छ होला तपाईँलाई हैन, मलाई पनि लाग्छ कहिलेकाहीँ। त्यो नम्बर चाहिँ कसरी पाउँछ भने त्यो नम्बर धेरै तरिकाले बाहिर आउँछ। एउटा भने चाहिँ तपाईँ हामीले सोसियल मिडियाहरूमा चाहिँ फेसबुकतिर कहिलेकाहीँ केही जब अफरहरू हैन, केही अनलाइन सपिङ केही फ्री कसैले दिइरहेछ भने त्यहाँ गएर आफ्नो नम्बर चाहिँ रजिस्टर गरिरहेको हुन्छ हो, त्यहाँबाट चाहिँ उनीहरूले त्यो लिड कलेक्ट गरेर अनि हामीलाई चाहिँ उनीहरूले टार्गेट गरिरहेको हुन्छ। किन टार्गेट गर्छ भन्दाखेरि म रबिन, मैले जहाँ पनि फेसबुक चलाउँदाखेरि फ्रीको केही चिज देखेर रजिस्टर हानिहाल्छु भने उसले के सोध्छ भन्दा यो फ्रीको पछाडि हिँड्ने मान्छे हो, यसको मेन्टालिटी चाहिँ फ्री बिचमा दौडिन्छ, यसलाई स्क्याम हान्न सजिलो हुन्छ, यो लोभी छ, उसलाई थाहा हुन्छ। अनि उसले के गर्छ, मलाई टार्गेट गराउँछ र मलाई चाहिँ वाट्सएपमा मेसेज पठाउँछ, मलाई ठग्न सजिलो हुन्छ। सो जहाँ पाए त्यहीँ आफ्नो नम्बरहरू बाँड्ने, आफ्नो पर्सनल इन्फर्मेसनहरू सेयर गर्ने त्यो गर्नु हुँदैन। आफ्नो प्राइभेसीको चाहिँ ख्याल गर्नुपर्छ, आफ्नो पर्सनल डिटेल्सहरू चाहिँ सेयर गर्नु हुँदैन। तपाईँले अनलाइन बेस्ड कोही कम्पनीसँग काम गर्दै हुनुहुन्छ भने उनीहरूको डेटा पोलिसी के छ, एकदम जेन्युन हो भने चाहिँ उनीहरूले चाहिँ गर्दैन हैन, नैतिक हिसाबले पनि राम्रो तरिकाले अपरेट गरिरहेको कम्पनीहरूले कसैले पनि सेयर गर्दैन, तर कोही कोही व्यक्तिहरूले चाहिँ गर्छन्। यस्तो चिजहरू चाहिँ यो जेन्युन हो, यो जेन्युन ठाउँ होइन भनेर हामीले त्यो चिजलाई चुज गरेर चाहिँ आफ्नो कन्ट्याक्ट डिटेल सेयर गर्ने हो। अर्को चाहिँ यो फ्रीको पाउन साथ पब्लिकली कहीँ पनि गर्ने होइन। मैले नै बनाउने भिडियोहरूको तल आएर साथीहरूले राष्ट्रिय परिचय पत्रको फोटो हाल्नुहुन्छ होइन, इमेलको फोटो हाल्नुहुन्छ, फोन नम्बर हाल्नुहुन्छ, पासपोर्ट हाल्नुहुन्छ। मैले धेरै कमेन्टहरूलाई चाहिँ हाइड गरिदिरहेको हुन्छु होइन, तर पनि उहाँहरूले हाल्नुहुन्छ। त्यस्तो नगर्नुहोस्। हामीसँग पर्सनल्ली काम गर्दाखेरि त्यो कन्ट्याक्ट डिटेलहरू सेयर गर्नुपर्ने हुन्छ। हामीले चाहिँ 90 डेज चाहिँ त्यसलाई फलोअपको लागि भनेर राख्छौँ, त्यहाँपछि हामीले चाहिँ त्यो डेटा डिस्ट्रोय गर्छौँ होइन, वाट्सएपको मेसेजहरू पनि डिस्ट्रोय हुन्छ, सेल्फ डिस्ट्रोय, त्यस्तो खालको एउटा पोलिसी बनाइरहेको हुन्छ कम्पनीहरूले, त्यो पोलिसीमा जानु पर्यो। तर आफूले जहाँ पाए त्यहीँ चाहिँ पब्लिकली आफ्नो डेटाहरूलाई चाहिँ दिने काम चाहिँ गर्नु भएन। त्यसरी चाहिँ स्क्यामरसँग चाहिँ हाम्रो डेटा पुगिरहेको पनि हुन्छ, त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। Thank you.